हेलो, गुड आफ्टरनुन, दर्शन नमस्ते। फेरि पनि शनिबारको दिन म चाहिँ चिटिक चाटाक परेर चाहिँ हजुरहरूको सामु आइसकेको छु। आज चाहिँ हाम्रो वार्ड होस्ट टिमको चाहिँ बार्बिक्यू पार्टी छ। सो म चाहिँ जानुको लागि यहाँ रेडी भएर बसेको छु। अनि अब साथीभाइहरू पिकअप गर्दै गर्दै जानुपर्ने हुनाले चाहिँ कसैको काम सकेको छैन, उहाँहरू काम सकेर आउनुहुन्छ र उहाँहरूलाई चाहिँ पिकअप गर्दै जानेवाला छु। र म चाहिँ उहाँहरूको वेटमा बसिरहेको छु। उहाँहरू आउने बित्तिकै चाहिँ हामी चाहिँ हिँडिहाल्छौँ। आजको वेदरको अपडेट दिनुपर्दा चाहिँ यस्तो राम्रो दिन गरेको छ। ल हेर्नुहोस्, घाम लागेर तर घामले डढिएला जस्तो छ। सनक्रिमहरू चाहिँ टन्नै बोकेर हिँड्नुपर्ने अवस्था भएको छ। ल हामी चाहिँ अब लाग्दैछौँ फ्यामिली लन्च पार्टीतिर। आकाश कति राम्रो देखेछ है, निलो सेतो।
After 300 yards, at the roundabout, take the second exit.
यो चाहिँ मसला चाय हो है, यो चाहिँ मसला चाय।
मसला छ। ए पानी आउनु भयो, म त पानी मात्रै किनभने यो किने क्या हामीले।
मैले चिया बनाएर ल्याएको, चिया बनाएर लिएर आएको।
यो चाहिँ पानी मात्रै प्लेन कफी या चाहिँ अलिकति के छ। अनि सुरुमै म अनि झगडा गरेको फोटो भिडियो
ल ए ल,
राम्रो हो कि
अनि यो आगो त बल्ल बल्दैछ, कहिले पाकेर कहिले खाने हौ? वरिपरि कम्ती त रहेन रहेछ त यहाँ आज मान्छे। नेपालीहरू नै कति धेरै रहेछ बाबै। ल हेर, त्यहाँ गोराहरू रहेछ, त्यहाँ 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 सबै रहेछ। ऊ यहाँ नि नेपाली नै रहेछ, यहाँ पनि नानीहरू नेपालीकै ग्रुप रहेछ जतासुकै। उनीहरू त टेन्ट सेन्ट टाँगा रहेछ। हामी चाहिँ अब यहाँ आइपुग्यौँ। कामबाट आउनेहरू आएको छैनन्। हामी चाहिँ अहिले आइसकेर यहाँनिर बिनाको अब फोटो खिच्न सुरु भयो, उसको कराउनु यसो गरेर उसो गर भन्ने। अब हामी चाहिँ यहाँनिर अब के गर्ने, कहिले मासु पाक्ला र खाउँला भन्दै बसेको अवस्था भन्नुपर्दा भयो। भिज्दैछ यहाँनिर।
पूजा र भदिनीले लु
ल पाट गेस्टहरूलाई अहिलेदेखि यहाँ मिलाएर राखेको यहाँनिर।
एकचोटि पक्नु दाइ, यता हल्लाउनु दाइ, फेरि हल्लाउनु न दाइ, हल्लाउनु एकचोटि फेरि हल्लाउनु हल्लाउनु।
मिठो चिया बनाएर दियो शर्मिला सिसले। अब यहाँनिर चिया खान लागेको, चाय गरम गरम खान लागेको मैले अब।
मैले तपाईँ त खिच्दै खिच्दै यसो स्टप गरेर त हुन्छ। आउनु, तपाईँलाई सिकाउनु पऱ्यो, प्रो बनाउँछु।
ल खाउँ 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 खाउँ। ल यहाँनिर सबै सरर लाएर मासु चाहिँ कसले खाने हो थाहा छैन अब।
रोटी खोल न। छिमेकीको म गएर नि दाउरा मागेर ल्याएको
खाउँ खाउँ।
ल बधाई, ए के अरे धन्यवाद।
होइन।
के हो अरे भाइ, टङ्क भाइ भन्नु त फेरि हजुरले एकचोटि।
मान्छे कालो भयो भने त्यसो नभनौँ क्या युट्युबमा त।
अँ भन्नु भन्नु।
मान्छे कालो भने मासु त यस्तो दामी पोल्छु कि मैले
पोलिदिनुहुन्छ है, खतरा पोलिदिनुहुन्छ। ल ल ठिक छ।
हेर्नुहोस् अब बल्ल यो त कास्टिङ सुरु हुँदैछ अब है।
ल है कास्टिङ सुरु। अनि हाम्रो पार्टले चाहिँ के हो त्यो के भन्छ, मासु खानका लागि हो त्यसरी साँचेर यत्रो कचौरामा खाएको?
पाट म अब यो पखेटा खाएर उठ्छु होला। पखेटा खाएपछि मेरो नि पखेटा हाल्छ अरे, अनि म उठ्छु।
अँ ल ल ल खै हाम्रो खानाको हेरौँ, हजुरलाई ल्याइदिएको हो।
यो मेरो हो। ओहो ल यस्तो मिठो के अरे नमिठो भने यस्तो मिठो होला जस्तो छ है।
ल खाउँ खाउँ खाउँ, यस्तो मिठो मिठो कुरा खाने हो टक्क लाएर
ल धन्यवाद,
हो। ल मिठो नमिठो भयो भने मिठो मानेर खाइदिनुहोस्।
नखाते पनि धन्यवाद दिइदिनु पर्ला हाम्रो दिदीबहिनीहरूलाई।
अँ ल गजेन्द्र दाजु, ल खाउँ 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 खाउँ।
Thank you very much है। आजको हाम्रो चेलीबेटीहरूले चाहिँ
अँ
ल खाए
मिठो मिठो परिकार लिएर आउनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद है। ल मुरी मुरी धन्यवाद।
मुरी मुरी धन्यवाद छ। ल
मेरो त चेलीबेटी भन्दा भदैनी सोल्टिनी पातहरू धेरै छ।
मैले जुत्ता पनि त्यस्तै लाउनु लाग्थेँ कि सोल्टी,
आमामामा को छ रे?
पात भदैनी
जुत्ता सेम त्यही लाउनु लाग्थेँ अनि नलागेको
अँ
सोल्टिनी
आज
ल ठिक छ त्यसो भए।
पात हो कि पात हो भने।
नलाएर यो लागेको।
प्यारी प्यारी दिदीबहिनीहरू सबैजना आएर यहाँनिर धमाधम सुरु भइसक्यो यहाँनिर। ल मेरो भाग स्टार्टर फनक फनक घुमेर
यस्तो राम्रो दिन भयो।
पहिलो चेस गरौँ।
ल है, जल्ठ्यो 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 जल्ठ्यो।
ल चेस दिने भयो श्याम भाइ।
अब ज्याममा लाएर के हो, छ्याम्मै खाने कि नयाँ पार्टीलाई, नयाँ टोली आएको छ नि त,
अँ
नयाँ टोलीले दिने हो साथी र आउनु।
ल ल ठिक छ ठिक छ। अब त खाएर अलिकति अलस तलस भएको अवस्था नि भइसक्यो। त हाम्रो साथीभाइहरू सबैजना भुइँभरि लडेर त्यहाँनिर भुइँभरि लडेर बुढी गर्दै खाँदैछन् है सबैजना यहाँ। अब एकछिनमा खाएर चाहिँ अलस तलस भएपछि सबैजना फेरि
हुँदैन, ब्याट्री चार्ज भएपछि झन् खतरा हुन्छ।
हो। ल त ल, त्यसो भए ब्याट्री
यो ब्याट्री चार्ज हुँदैछ, भाषा मिलेन म्याडमको। अब यो ब्याट्री चार्ज हुँदैछ, यो ब्याट्री चार्ज भएपछि पुरा घन्किन्छ।
घन्किन्छ है। ल ठिक छ, घन्किनु पर्यो नि भरे बेलुकासम्म। एउटा चाहिँ यहाँ जुगा ढाडे जस्तो, अब यसलाई काम पुग्यो, अब पुग्यो यसलाई काम आजलाई।
पुगेकै गर्मीले पुगिसक्यो यहाँ। अब यहाँ उठ्न नि गाह्रो, बस्न नि गाह्रो। मलाई धेरै नखिच्नु फेरि युट्युबैभरि मै हुन्छु। मोटी मान्छे अगाडि सबभन्दा ठुलो मेरै फेस आउँछ।
ल भयो पाट। म खानु म त मासु खानु सक्दिनँ, मेरो त रहर मात्रै हो। म त दुईवटा खाएपछि त पुग्यो क्या, खानै सक्दिनँ म।
प्लेट यति हो, यति हो प्लेट।
आज त खानु न यो फ्रेस।
यसरी घाम भएको अवस्था यहाँनिर टोपी चस्मा लाउँदा पनि घाम छेकेको छैन है एकदमै। उफ, यस्तो गर्मी होला भन्ने त सोचेको पनि थिइनँ। म चाहिँ अब खाइपी गरेर नि उठेको है। यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ खाँदै हुनुहुन्छ अझै। तातो तातो बोसो बोसो खाने रे। ल रमाइलो भइरहेछ एकदमै। नक्कली मैया गुडिया मुनि गुडियाहरू म ल खाऊ। भाइ चाहिँ झारेर जानुभयो?
दाइ आउनु भएको थियो। सानो यो खाऊ किसु, तातो तातो हुन्छ खाऊ त।
खाऊ मामा, खाऊ मामा, खाऊ मामा, खाऊ मामा।
खान मन लागेर हेर्नु नि यहाँ। मलाई पनि देऊ न एउटा चाख्छु ल।
ले राख्दा के हुन्छ? खाऊ झ्याम झ्याम।
मिठो रहेछ भेज मोमो।
घरमै बनाएको हो मैले।
ए अँध्यारो
म दाजुभाइको चेस गर्ने पालो।
होला फेरि उता।
ल ल ल ल ल ल ल ल ल आमामामा,
म टाढाबाट खिच्नु पर्यो।
चारजना मात्रै भएर क्या।
Thank you.
ए ल सबैजना अगाएछ। अब त मासु लिनु पनि कोही आउँदैन, काट्नेलाई दुःख भएको छ। काटेको काटेकै कोही पनि नआउने भयो। पोल्नेले मेरो पाटले यहाँ पोलेको पोलेकै है तेरिका हो। यहाँ चाहिँ अब नाच्नलाई तरम खरम रेडी छ, तर यहाँको म्युजिक भन्दा चाहिँ त्यहाँको म्युजिकले चाहिँ एकदम डिस्ट्र्याक्ट गरेको छ। त्यहाँको चाहिँ ठुलो साउन्ड बक्स रहेछ, त्यही भएर यहाँको गीत त बजेकै सुन्दैन दाजु, के नाचाइ भएर। ल ल दुईजना सोल्टिनीसँग नाच्न पाउनु भएको अरे, उहाँ नाच्दै हुनुहुन्छ ए। आमामा सोल्टीहरूसँग नाच्न पाउने है, भाग्यमानी मान्छे। उताको म्युजिकले डाउन गर्यो कि अलिकति साउन्ड नै भएन। सबैजना दर्शकहरू यहाँनिर छरिएर त्यहाँनिर सोल्टा सोल्टिनीको डान्स चाहिँ खतरा गइरहेछ, चौरै पुरै कभर गरेर त्यहाँनिर। ल आज यहाँ सुरु हुँदैछ यहाँनिर के जाति धराने चटपटे। ल पिरो चक्क परेर धराने चटपट चटपट खान आऊ फटाफट खटपट खटपट भन्दै। राम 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 राम, कसले खाइसक्ने नि। भात नपकाउनु भनेको त मलाई उसले लक्ष्मीले झन्डै मार्यो। कति टक भात भिजाएर चामल पो भिजाएर आएछ त उसले त, नभिजाएको अबि भात खाने भन्छ हेर्नु त।
त्यही भाषा परेन।
भात खान्न त दिदी, अन्त
ऊ यो भाते नि ऊ भन्दैछु नि।
अहिले मेरो एउटा टिकटक बनाउनु पर्छ।
कुखुराहरूसँग भात खान्न। म तपाईँलाई 10वटा बनाइदिन्छु कि दिदी। राम्रो कहाँ बनाइदिनु भन्नु त?
अब त जे बनायो नि खान सक्दैन, तर खानेले खान्छ होला, देऊ न। अँ गीताहरूलाई नि लगिदिउँ बरु एउटा बोलमा, यो बोलमा लैजाउँ गीता दिदीलाई। के अरे त्यसमा के हालेको छ तिमीले? ए केही नै हुँदैन। ल यहाँ नाच्ने गाउने कार्यक्रम चलिरहेछ, गेम पो खेल्नुपर्ने है बरु। चटपट चटपटेवाली है, 15 रुपियाँ प्लेट,
चटपटेवाली ल हेर कति राम्री राम्री चटपटेवाली।
15 पाउन्ड, 15 रुपियाँ प्लेट।
15 पाउन्ड। ल हेर कति राम्री राम्री चटपटेवालीहरू।
मासु पनि खाइदेऊ न।
भेज हो
चाउ त मात्रै हालेको केही नै हुन्न।
अनि मसला पनि अलग रहेछ। भेज हो, भेज हो।
हाम्रो पाटलाई हालिदिनु पर्ने यहाँनिर।
खानु भएन भने त पिट्टे खान्छ है फेरि।
Thank you, thank you. Spoon they रे उसको
स्पुन सबको दे दिया, आपको दो देना, दो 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 दो।
स्पुन। नाच्यो नाच्यो चटपटीवालीहरू, गीत राम्रो आयो।
ल सबैजना नाच्दै हुनुहुन्छ त्यहाँनिर। गीत चाहिँ साउन्ड बक्स त्यति साह्रो सुनेको छैन, तर पनि इन्जोय गर्दै हुनुहुन्छ हाम्रो साथीभाइ दिदीबहिनीहरू। साह्रो रमाइलो भइरहेको छ यहाँनिर। अहिले चाहिँ अब खाइपिकन अस्तव्यस्त छ यहाँको कार्यक्रमहरू। अब यहाँनिर मासु पकाउने भन्दैछन्। मासु के पकाउनु किसु, अब त खाँदैन होला भनेको मैले त, नपकाए नि हुन्छ भनेको, खै पकाउने भन्छन्। उफ थाक्यो, गर्मी भयो बेसरी। आज त गर्मीले उकुस मुकुस भइयो क्या, अरू त त्यस्तै हो, गर्मी भएको के बेसरी। ल आधा उधी खाइ पनि सक्यो। अब चाहिँ भाँडाहरू खाली खाली भएको अवस्था। मैले ल्याएको मोमो पनि सबै सकिएछ। अब यो भाँडाहरू पनि समेट्दै गर्नुपर्ने हुन्छ। यति गर्मी छ कि गर्मी पनि, ओ my God, लो हेर पसिना, यस्तो पसिना आएको त थाहै थिएन मलाई त कहिले पनि। शीतल शीतल खोज्दै आएको यहाँ रुखमुनि। सबैजनालाई तान्दै नाच्नुको लागि ल नाचौँ नाचौँ रमाइलो गरौँ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ र। अझ दाजुभाइ भाइहरूले पकाउने भनेर बोलाउने के अरे मासुको झोल, अनि अझ गजेन्द्र दाजु चाहिँ कसले पकाउने हो अरे। अझै
मेथी छ कि छैन होला?
मेथी छ होला, खै के के ल्याएको हेर्नु।
हाम्रो कराई हेर्नुहोस्, आम्मामामामामा
एकछिन पकाउनु त, शर्मिला बहिनी आउनु दियो, उसलाई थाहा छ होला कि सारदम कहाँ छ।
कराई त दामी रहेछ त हौ।
यो मेथी हो यो।
होइन हौ, सोप हो
ए
त्यो। सोप चाहिँ किन हाल्नु पर्यो, फिनेल चाहिँ हाल्नु पर्दैन।
लक्ष्मीलाई फोन गरेर त।
ल अब जङ्गलतिर बस्नुपर्ने व्यवस्था आयो यहाँनिर। जङ्गलतिर जाँदैछौँ हामी। साह्रै रमाइलो भयो, एकदमै रमाइलो भएर यहाँ। सुपारी पनि लिएर आउनुपर्ने हुन्छ घरबाट, त्यही भएर सुपारी खाँदैछु म चाहिँ, सुपारी। हाम्रो दुईटी प्यारी प्यारी नानीहरूसँग यहाँ हामी जाँदैछौँ जङ्गलको भिजिट गर्नको लागि। जङ्गल भिजिट गर्नको लागि जाँदैछौँ तरुनी दुईजनासँग। आउनु देऊ, आउनु देऊ। सुबिया, अम निमिने बाबा विजयको छोरी हो गुडिया। मेरो मोटु चाहिँ आउँदैछ फेरि। वाइन कि त्यो वाइन चाहिँ किन बोकेर आएको त है? ल आइज आइज, लिएर आइज, केही पनि फरक पर्दैन।
कसैले खाइदियो भने के गर्नु?
अँ
सबैले रोजी खोजेछ, अहिले त्यहाँ रोजी सक्यो।
म त खाँदिनँ पनि,
दिदीहरू सबैले खोज्नु भएछ क्या रोजी अहिले त।
किन एक बोतल मात्रै लिएर?
गाउँदो रहेछ।
आमा ज्योतिषीले हेरेको अरे क्या, ज्योतिषीलाई एकदम खसखस लाग्छ क्या
मलाई हेर्छु, मलाई हेर्न मन लाग्छ कि दिदी। मलाई एकदम हेर्न मन लाग्छ, म त एकदम आफ्नो इच्छा गर्ने मान्छे के म
ज्योतिषीले। के हेर हेर नि ज्योतिषीले भविष्यवाणी गर्दैछ ज्योतिषीले त्यहाँनिर।
33 हो।
आजको भान्से को हो?
याम
कस्तो हुँदो रहेछ याम भाइले पकाएको? आज चाहिँ एकदम टेस्ट गर्छु म। अँ तिनजना दाजुभाइ मिलेर पकाएको कस्तो चाहिँ हुँदो रहेछ त आजको खाना?
पुरै
तिनजना होइन, पाट एउटा त के थाकेर उता कुना पसेर बसेको त पाट त
तपाईँको यो मेसिनको त्यो ऊ हेर्नु न, यहाँबाटै थाहा हुन्छ अब कति
हो। आमामा पुनिम पनि के हो है, खतरा छ त। ल यहाँनिर पाक्दैछ हाम्रो टिपिकल कुखुराको सुप।
अहिले नै हाल्नु न नुन, के हो होइन पक्लिन्छ नि जस्तो होला, त्यसै पल्किन्छ नुन पल्किन्छ।
दाजुको पनि मेरै बुढोको स्टाइल रहेछ, पहिल्यै नुन हाल्ने, खरिनु दिनुपर्छ नि पहिला।
मासु ऊ नुन पानी निक्लिन्छ, पानी त त्यसै निक्लिन्छ नि,
दुईजनाको डिस्कस।
त्यही त पानी निकाल्नु पर्छ नि पहिला, अनि पछि
नसलाको दाइ
यो छुरी चाहिँ मलाई त झन् पटक्कै हातमा परेर अघि होइन, उता धार लाउँदाखेरि हुन्छ हौ अलिकति।
बिचरा लसुन
यो त
अघि मासु काटेको, मासु काट्ने होइन, ड्याङ्की डन गरौँ भने म टेबलै भत्किन्छ कि
ए अर्को थियो नि, यो भेटाइयो लिएर आयो नि तपाईँ
म त फेरि छुरी लागेन भने जस्तो अप्ठ्यारो त केही नै हुँदैन कि मलाई त।
मलाई।
है। राम्रोसँग काट्ने, यहाँ भ्लगमा आउँदाखेरि तपाईँहरूको फेरि कसरी काट्ने रहेछ
चाहिँ ठिक छ ल, गजब छ। ए यतातिर फेरि आगो छ होला। दाबिलो चाहिँ खतरा छ है। अरू कुरा जेसुकै होस् दाबिलो त हौ।
दाबिलो खतरा छ।
कृष्ण के अरे कविता कहाँबाट ल्यायो हो दाबिलो चाहिँ?
अल्ट्रासाउन्ड
किनेको अल्ट्रासाउन्डमा पाउँदो रहेछ।
त्यो एकछिन सक्यो के त्यो कमलताहरू के
ए
ए चाइना होटलमा
दाबिलो नै खतरा छ है। अब चाहिँ सबै खाएर पिएर अगाएर अब भातको पर्खाइमा होला सबैजना लोथ भएर बसेको छ गफ गफ गर्ने।
मोटो घाटोलाई चलाउनु दिनु पर्यो, लुते लाङ्ग्रेले चलाएर भोलि फेरि पेसेन्टलाई ट्रे उचाल्न नमिल्ला, चिया बाँड्न नमिल्ला, बिचरा हात दुखेर हेत्तेरिका बर्बाद भयो। ल ल अब चाहिँ अलिअलि यहाँनिर सबैलाई अब अगाएर टनाटन भएको अवस्था। अब हाम्रो टोलीहरू चाहिँ आफ्नो सामानहरू स्याहार्नतिर लागेको, तर्फतिर लागेको छ सबैजना। कसैको यहाँ गफै सकेको छैन, कसैको गफ सकेको छैन, कोही सामान स्याहार्नतिर लागिसके, कोही पकाउँदैछन्, कोही यहाँ टिकटक बनाउँदैछ। भगवान सकेन म त, कोही टिकटक बनाउँदै कोही भागिसक्यो ला। यहाँबाट त कत्रो कत्रो प्लेनहरू उडेको उडेको छ आज दिनभरि। नानीहरू नि यहाँ गेमहरू खेलिरहेको छ। यो अर्को ग्रुपको टिम हो। दिनु ल, बाटले मलाई सुप चाख्नु दिनुभएको रे, यहाँ चाख्नु पर्यो अब सुप।
छोरी यता हो।
भक बक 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 गरेर सुप म खाँदिनँ हौ भाइ।
किन? कवि बहिनी, कवि बहिनी यता हो।
सोल्टी
कि कुन कुनामा थियो?
अघिदेखि त चिसो बनाएर राखेको हो नि, चिसो बनाएर राखेको।
ल ल लास्टमा तु पिए तो गङ्गा जल है ये भन्ने गीतमा बनाउने हो, मै पिउँ त शराब भन्ने बेला भयो। ल लास्ट अब ल मोटो आइज ल सबैजना, ल शर्मिला सबैजना, ल लास्ट लास्ट ल आशा ल आऊ आमामामा ल ल ल ल ल ल ल ल हाम्रो लास्ट ल घ्याम्पे घ्याम्पे
दिदी घ्याम्पेको स्वार्थ हो। हो।
ल
म दुई शब्द बोल्न चाहन्छु
ल
भन्नुहोस् भन्नुहोस्।
गर्नुभन्दा अगाडि।
ल बोल्नु बोल्नु।
हाम्रा बिचमा आज रानी मुखर्जी नि हुनुहुन्छ, बिपाशा बसु नि हुनुहुन्छ। लाई पाउँदा हामी एकदम भाग्यशाली ठान्दछौँ।
सकेन बा सकेन। ल ल ल घ्याम्पे घ्याम्पे ल चेस लास्ट अब सक्दैन।
यो उ त्यहाँ अर्को दिदी
हे तेरिका गीत अलि जम्प है, अलि जम्प है। यो चाहिँ हाम्रो एकदम जिन्दगीभरि यादगार हुनेछ दाजुभाइ दिदीबहिनीहरू, सधैँको लागि रहिरहनेछ। याम भाइ, शर्मिला, लक्ष्मी, आशा, हाम्रो टङ्क भाइ प्लस गजेन्द्र दाजु त कता जानुभयो फेरि। तातो तातो राइस पनि आयो यहाँनिर, अनि हाम्रो तरकारी सालाडहरू यहाँनिर छ रेडी है। ल खाऊ खाऊ पस्क तिमी किसु, तातो तातो खाऊ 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 तातो तातो। ल सरारा सुप हालौँ त तरुनीहरू, सुप हालौँ न सुप हालौँ। सुषमा खाऊ खाऊ, धनियाँ मन पर्दैन? अमै नि खसीको मासु अघि ल्याएको छ नि त, त्योसँग खान। खसीको मासुसँग झोल मात्रै खा। कोबी भेजिटेबल रहेछ नि त, के चाहियो? भेजी भेजी भेजी। बिचरा आज हाम्रो उतापट्टि साइडमा चाहिँ गीता बहिनीको चाहिँ नम्बरी पार्टी भएको कारणले चाहिँ यति मिठो मिठो खानेकुरा सेयर गर्न पाइयो कि कुरा नगरौँ। आशा हात धुनलाई पानी छ? म त हातले खानु मन लाग्छ यार। त्यही पानीले धोइदिउँ है, केही नि हुन्न। आलु काउली भेजी आएको छ हेर त तिमीहरूलाई यहाँ।
यो हामी उता जान लागेको थियो माग्नलाई।
ल खा ल, ल खा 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 आलु। ओ पनिर, पनिर त्यहाँ हो, दिदीले पकाएको पनिर। ओ पनिर मैले पकाएको पनिर खाऊ सुषमा, मैले पकाएको पनिर खाऊ। पकाउँछ नि चटपटेवालीले भेज नचाहिने कुरा, चटपटेवाली हो आज।
यता हेर्नु तिनजना लक्ष्मी बहिनी आउनु, तिम्रो एउटा फोटो भने यता हेर ल।
ल ल ल यता यता।
वान, तपाईँले कसलाई हेरेको चाहिँ फोनमा भनेको। ल 1 2।
गड यो किम्ची चाहिँ कसले ल्याएको हो? यो चाहिँ खानुपर्छ है। खान्न मासु म त यही मात्रै खाने हो, अरू त खाँदिनँ, यो मात्रै खाने हो, झोल मात्रै खाने हो।
आफै हाल बहिनी, आफै हाल।
आमामामामा, अँ बसेर खान्छु।
वा बसेर खाने।
पात त यो त साह्रो मिठो छ जस्तो छ त हौ। म त हातले खाइदिने हो, खै हड्डी नै छैन। ओ my God, लु हेर त मोटु।
म चाहिँ दाइ नाचेको नाचेको सुरुबाटै।
ला मोटु,
आलु खाने, आलु खाने।
आलु होइन यो मुला।
खै म हड्डी हड्डी हो। Yes, thank you so much दिदी। हड्डी करङ हो, हो त्यो करङ। Thank you so much.
यसले यति मलाई काम गराउँछ, हेर्नु न यहाँ।
Thank you so much मेरो दिदी, I love you दिदी।
Thank you.
Thank you. टिकटकमा perfect.
मिठो भयो सुप।
खायो दाइ।
फोरी ल सुरु खायौँ है हामी। अब कस्तो मिठो होला जस्तो छ आगोमा पकाएको होइन, छोरा मान्छेहरूको हात है।
टेबल ल्याएको कहाँ पो लगाइदियो।
अँ अब मिठो भात यस्तो खानु पर्यो नि त होइन, सुरुप सुरुप गर्दै सुपसँग।
एकदम इन्जोय गरेँ मैले, एकदम इन्जोय। हजुर दिदी, यो मासु मेरो फेभरेट कुखुराको।
म त यस्तो थाल चाटी चाटी गरेर खाएको छु यहाँ।
काका बियर खानुहुन्छ?
अनि गाडी हुनेहरूलाई पिर लाग्यो क्या, सबै गयो हामी थुन्ने भने के गर्छु भने म त छोरी बोलाउने हो न। अनि बिहान गाडी पार्क नपाएर के त नि, छोरीले लिन आएको होइन। हामी त तपाईँ गाडीमा गए पनि अटाउँछ नि भाइ। मोटामोटी सब मान्छे हिँडिसक्यो है, लास्ट त हामी नै दुईटा रहेछौँ है।
धुलो उता
उता गीताहरूको नम्बरीको टोली र यता हामी। उता भाइहरू चाहिँ पुरा नाच्दै हुनुहुन्छ लास्टमा काम साम सबै प्याक गरेर। अनि त्यसपछि हामी चाहिँ अब रेडी छौँ। अब टङ्क भाइलाई एक दुई शब्द बोलिदिनु भनेको यहाँनिर आजको बारेमा भाइ बोल्न आउँदै हुनुहुन्छ। ल को बोल्ने हो, एक दुई शब्द भन्नु पर्यो आजको बारेमा। ल ल सुपरभाइजरले भन्ने हो कि अब टङ्क भाइले भन्ने हो कि?
भन्छ किनभने उसलाई एक्सपिरियन्स छ।
टङ्क भाइलाई चाहिँ बोल्न चाहिँ खतरा बोल्नुहुन्छ जे होस्। ल आजको मेरो ब्लग पनि यहीँ एन्ड गर्नु पर्यो टङ्क भाइले नै। ल
है।
अँ
अब यो आजको यो बिबीको कार्यक्रम, हाम्रो यो जुन कार्यक्रमलाई एकदमै यो कार्यक्रमलाई चाहिँ नि यो सक्सेसफुल त भयो नि होइन,
हजुर एकदम राम्रोसँग भाइ
एकदम राम्रो भयो, रमाइलो भयो होइन। त्यसको लागि त्यो
हो त। ब्यारल चाहिँ भन्नुभयो ल्याउने चाहिँ।
त्यहाँ साइन गर्ला र अनि पैसा।